फोन। काठमाडौँ आएको 18 वर्ष हुँदा पनि मैले बाँसबारी बिर्सिन सकेको थिइनँ। 18 वर्षको उमेरमा काठमाडौँ आएपछि म जम्मा एकपल्ट बाँसबारी गएको थिएँ। 2 दिन बसेर फर्किएको थिएँ। त्यसबेला मैले सोचेको थिएँ, हरेक वर्ष दसैँमा आमैको हातको टीका थाप्न त आइहालिन्छ नि। तर समयले मलाई फिरफिरे बनायो, फनफनी घुमायो। म फेरि फर्केर गइनँ। आँखामा जालो लागे कि, कान सुन्न छाडे कि, दमले थलिए कि, रातभरि ढाड दुखेर सुस्केर हालिरहने, निन्द्रामा ऐठान परेर बरबराइरहने आमै आफै काठमाडौँ आएकी थिइन्। केटाकेटीले बालुवा थुपारेर बनाए जस्तो सानो घर, बिस्कुटका पत्ता जस्तो खेत, आँगनको आरुको रुख सबै बेचेर। छातीमा स्याँ स्याँ लहरे खोकी र थोत्रो झोलामा 6,14,413 रुपियाँको पोको बोकेर आएकी थिइन्। उनी झ्याल्नेर उभिएर मलाई हेर्दै रोइन् अनि आस्थाको अलिकति उक्सिएको पेट हेरिन्। ढोगिरहेको आस्थाको शिर सुमसुम्याउँदै अवरुद्ध गलामा भनिन्, भाग्यमानी भए बुहारी, मेरो आशीर्वाद छ। आमा भएपछि सब थोक सहने आँट आउँछ। 9-9 महिना एउटै ज्यानमा दुईवटा मुटु हुन्छन्। त्यो भर आमै 3 महिना काठमाडौँ बसिन्, हरेक रात रोइरहन्। पशुपतिमा चितामाथि उत्तानो पार्दा पनि उनको अनुहार रोइ नै रहे जस्तो थियो। किनभने मेरी आमा आफूले बाँच्न खोजे जस्तो जिन्दगी त बाँच्न पाइनन्, मर्दा पनि आफूले खोजे जस्तो मृत्यु पाइनन्। मेरी आमैको चाह धेरै ठुलो थिएन। उनी त केवल घरको आँगनको आरुको रुखमुन्तिर देहत्याग गर्न चाहन्थिन्, जहाँ मेरा बाले देहत्याग गरेका थिए। मेरी आमैलाई लाग्थ्यो, जहाँबाट मेरा बाले स्वर्गलोकतिरको यात्रा गरेका थिए त्यहीँबाट हिँड्यो भने उनलाई भेटाउन सकिन्छ, अन्त्यबाट हिँड्यो भने बाटो अल्मल्याउँछ, भेट हुन्न। स्वर्गलोक पुगेको 7 वर्ष भइसक्दा बासित आमाको पक्कै भेट भएको होला। बाले हप्काएका पनि होलान्, तैँले त चुरोट पो खान थालिछस् त। म काठमाडौँ हिँड्ने बेलासम्म आमैले चुरोट खान्थिनन्। 2 वर्षपछि घर जाँदा जब मैले ढोगेको थिएँ, उनले बाँधेको पटुकाबाट चुरोटको गन्ध आएको थियो। म 2 दिन घर बस्दा आमैले घर पछाडि लुकी लुकी चुरोट खाएकी थिइन्। मैले थाहा नपाए जस्तै गरेको थिएँ। सानैमा आमाले मलाई चुरोट खाने आइमाईको जुङ्गा आउँछ, जुङ्गा आएको केही दिनपछि मर्छ भनेको सम्झेको थिएँ। खिस्सा हाँसेको थिएँ। अलि सानै भएर सोधी पनि हाल्थेँ, आमै तिम्रो जुङ्गा त आएनन् खोइ त। तर म सानो थिइनँ, हुरिसाएको थिएँ। म आमैको एक्लोपन, उदासी, मध्यरात ऐठनसितको घम्साघम्सी महसुस गर्न सक्थेँ। पिँढीमा बसेर मानिसको सियोमा धागो पसालिदिने मान्छेको पर्खिँदाको छटपटी महसुस गर्न सक्थेँ। हात काप्दा सिलाइरहेका ब्लाउज तन्केर मसिनको सियोले बाटो बिराउँदा मुखबाट निस्केको सुस्केरा महसुस गर्न सक्थेँ। गाउँमा थपिँदै गएका अनेक घर, ओहिरिरहेका अनेक नयाँ मानिस, नयाँ लवज देखेर अचम्म मान्दै बिस्तारै बजार बन्दै गएको गाउँलाई गोडा कमाउँदै फन्का लगाइरहेका आमाका अतीत यात्राको ऐठन महसुस गर्न सक्थेँ। आमै कहिले काहीँ फोनमा खोला झैँ सुसाउँथिन्, बन्ते हाम्रो गाम त अर्कै भइगयो। जीवरामको घर नेर एउटा लाउरेले 3 मालाको बिल्डिङ ठड्या छ। अनि त्यो शान्तिरामले सबै बगैँचा नासियो। अहिले त त्यहाँ 3टा नयाँ घर थपियो।
हाम्रो घर छेउबाट मोटरसाइकल बत्तिया बत्ती गर्छन्। मुर्दाहरूले राम्ररी निन्दन पनि दिन्नन्। त्यो पवनको घरमा के जाति फर्निचरको कम्पनी खोलिया छ बन्ते। अब त आफ्नै गाम बिरान हुँदै गयो। आफ्नै घरको बाटो बिर्सन्छु कि जस्तो हुँदै गइरहेको छ। के आमैले भने जस्तै अर्को भइसक्यो त बाँसबारी? आस्था पनि बेला बेला सोधिरहन्थी, खोइ त मलाई आफ्नो गाउँ लैजानु भए हुन्न? अब के छ र गाउँमा? म भन्थेँ, नाइ मलाई हेर्न मन छ। ऊ लडी पल्टिन्थी, मेरो पोइ कस्तो गाउँमा जन्मियो, कहाँ कहाँ खेल्यो, सबै हेर्न मन छ। के हेर्ने होला के? म रिसाए जस्तो गर्थेँ। अब बाँसबारी गाउँ रहेन, बजार भइसक्यो, सबै चेन्ज भइसक्यो। हेर्नलाई केही बाँकी छैन। अलिअलि अवशेष त बाँकी होला नि, आस्था हाँस्थी। त्यो डिस्कभरी च्यानलमा वैज्ञानिकले सानो ब्रसले अस्थि पञ्जर कोट्याए जसरी कोट्याई कोट्याई हेरौँला नि। कहिलेकाहीँ हामीले गाउँको कुरा गरेको सुन्यो भने जुना पनि पलङमा उफिन्थी अनि भन्थी, गाउँ जाने, गाउँ जाने, हामी बाँसबारी जाने। जुना 6 वर्षकी भएकी उसका कपाल कोइला छन्, जसलाई मैले थाइकट स्टाइल दिएको छु। ऊ कपीमा पाना भेट्यो कि चित्र बनाउन थाल्दछे। कहिले हात्तीको चित्र बनाउँछे त कहिले सूर्यमुखी फुलको। ओछ्यानमा घोप्टे परेर ओठको दाहिने कुनामा जिब्रोको चुच्चो निकालेर जब ऊ चित्र बनाउँछे, मलाई अरू कसैको सम्झना आउँछ। मन हिर्लिन्छ। बाँसबारीमा ऊ यसरी नै चित्र बनाउँथे। उसलाई चित्रकार बन्ने ठुलो सोख थियो। ऊ घरको भित्ता जत्रो कपीको पन्नामा चित्र बनाउन चाहन्थे। 6 वर्षअघि उसले फोनमा भनेकी थिए, दाइ म रमा बोलेकी। उसको आवाज कति मोटो भएको। उसले भनेकी थिए, दाइ यो मङ्सिर 7 गते मेरो बिहे छ, जसै भए पनि आउनुहोस् है। अब मेरो दाइ भन्नु तपाईँ नै त रहनुभयो। कहाँ गर्दैछौ बिहे? म तरङ्गित भएको थिएँ। यही नेपालगञ्ज हो दाइ, उनले अलिकति लजाउँदै भनेको थिइन्। उहाँ पनि टिचर नै हो। टिचरमा उनको जोड दिएकी थिए। उनी पनि शिक्षक थिइन्। उनका बा पनि शिक्षक थिए, हेडमास्टर। मलाई अहिले पनि सर्वजित मास्टरको साहबको रवाफिलो चाल, एक जोर तेजिला आँखा, कहिलेकाहीँ ओठको कुनामा देखा पर्ने मुस्कान सम्झना छ। बाँसबारीमा उनको ठुलो नाम थियो। बा भएको भए कति खुसी हुनुहुन्थ्यो होला है दाइ। उनको आवाज अलिकति मलिनो भएको थियो। अनि पवन दाइ। एकछिन फोन जङ्गलको बतास झैँ सुसाइरह्यो। सायद ऊ आँसु पुछिरहेको थिए। अचेल चित्र बनाउँछौ कि छोड्यौ? मैले उसलाई सहज पार्न भने। छाडे दाइ, उसले अवरुद्ध गलाले भनी, यसो धर्का तान्यो कि दाइको सम्झना आउँछ, मुटुलाई ब्लेडले चिरे जस्तो हुन्छ। दाइ हातखुट्टा पत्तक्क गल्छ। अस्ति क्लासमा विद्यार्थीले फुलको चित्र बनाउन भनेको थिएँ, यसो चर्कले धर्को के तानेको थिएँ, थचक्कै बसेँ। चित्र बनाउन थाल्यो कि पवन दाइले यो चित्र मलाई दे है रमा भने जस्तो लाग्छ। अब सक्दिनँ दाइ। मेरा आँखाभरि उनले बनाएको चित्र सर्टको गोजीमा हालेर मुस्कुराइरहेको पवनको मुस्कान छाएको थियो। मैले आँखाको कुनामा रसिलो महसुस गरेको थिएँ। मलाई थाहा छ दाइ, तपाईँको मनमा अझै पनि ग्लानीको ढुङ्गो छ, त्यो ढुङ्गो फालिदिनु होला है। तपाईँको कुनै दोष थिएन। उसले हिक्क गरी, उसलाई त सबै मिलेर मारेका हुन्। मैले आँसु पुछेको थिएँ। ल दाइ फोन राखिदिन्छु, तपाईँसित कुरा गर्यो कि झलझली सबै कुरा याद आउँछन्, उसले भनेको थिए। जसरी हुन्छ बिहेमा आउनुहोला। म उसको बिहेमा गइनँ। सायद जन्तीका लस्कर झैँ बनेर आउने विगतका सम्झनाले म कातर भएको थिएँ। आस्थालाई त थाहा पनि छैन उसले फोन गरेकी थिए भनेर। मैले जीवनका हरेक क्षण हरेक पल उसको सामु एल्बमका पानासरी पल्टाइरहेका थिएँ। एउटा कुरा भनेको थिएन, जसभित्र सयौँ कुरा लुकेर बसेका थिए। जुन कुरा हृदयमा धमिराको गोलो जसरी बसेको थियो, भित्रभित्रै खाइरहन्थ्यो। म त्यसबाट मुक्त हुन चाहन्थेँ। आस्था ठान्थी मैले गाउँ बिर्सिसकेको छु, किनभने म उसका अगाडि गाउँलाई बिर्सिसकेको अभिनय गर्दथेँ। तर एकान्तमा गीत सुन्दा, कम्प्युटरमा अलिकति कुप्रेर काम गर्दा, गर्दन दुखेर कुर्सीमा पसारिँदा, साथीहरूसँग रक्सीको चुस्की लिँदा, छतमा उभिएर मौन चन्द्रमालाई हेर्दा, सिगरेट पिउँदा मलाई पवनको सम्झना आउँथ्यो, जो फिरफिरे घुमाउँदै बाँसबारीका जङ्गलहरूभरि दगुर्थ्यो। कहिलेकाहीँ पत्रकारहरूले हाँस्दै तपाईँको कथा लेख्ने प्रेरणा कहाँबाट पाउनुहुन्छ भनेर सोद्धा म अलिकति आँखा चिम्सा पारेर ओठका एक कुना हाँस्दै बसिरहेको कुर्सीबाट अलिकति अगाडि झुकेर गम्भीर भएजस्तो भन्थेँ, कतै देखेका, कतै हृदय छोएका यिनै समाजका घटनाबाट प्रेरणा पाउँछु। तर लेख्नलाई ल्यापटपको दैलो उघार्दा कहाँबाट सुरु गरौँ भनेर सोच्दै सिगरेट पिउँदा, शब्दहरू उडेर हरफहरूको माला बनाइरहँदा मेरा आँखाभरि जुठियामैको अनुहार आउँथ्यो, जसको काखमा शिर राखेर मैले कैयौँ कथा सुनेको थिएँ। जब म लेख्न थाल्दथेँ, मेरा आँखाभरि तिनै गाउँका अनुहार नाच्न थाल्दथे, जो आफ्नैमा अधुरा थिए, केही पनि पूर्ण थिएनन्। मेरा गाउँ अधुरा मानिसहरूले भरिएका थिए। तिनका अधुरा कथाहरूलाई कथामै भए पनि पूर्ण बनाइदिउँ जस्तो लाग्दथ्यो, तर शब्दहरूले साथ दिन्नथे। कहिलेकाहीँ भावुकताले न्याकिरहँदा मलाई फुत्त घरबाट निस्केर सुत्त गाउँ जाउँ जस्तो लाग्थ्यो, तर गाडीका किलाझैँ मेरा गोडा उचालिँदै उचालिँदैनथे। म काठमाडौँका ती लाखौँ मानिस जस्तो थिएँ, जो हृदयमा झोलामा अटेसम्म गाउँका स्मृतिहरू कोचेर हिँड्दथे। भट्टीहरूमा गिलास बजार्दै सानो कुचुक्क परेको कोठाको भित्तामा ठेसिँदै आफ्नो गाउँ सम्झेर आँसु झार्दथेँ। गाउँ मेरो हृदयमा बलियो गाँठो भएर बसेको थियो। म त्यसलाई फुकाउन चाहन्थेँ। संयोगवश 2071 साल वैशाख 13 गते बिहान 9:15 बजे गाउँले नै बोलायो, चाँडै आउनुहोस् है, गाउँमा एक पालि आफ्नो घर हेर्छु भन्नुभयो होइन? फोनमा माहिलाको आवाज आइरह्यो। सबैले पक्की घर हालिसके, हाम्रै घर मात्र पुरानो भो। छोराले पनि पक्की घर हाल आमै भन्दै विदेशबाट पैसा पठायो। घर फिरेको बेला पक्की घरमा बस्ने इच्छा देखाएको छ छोराले। हजुर हजुर, मैले भने। अब तपाईँले एकपल्ट मेरो घर भत्काउने बेला खबर गर्नु है भन्नुभएको थियो, त्यही भएर खबर गरेको। तपाईँको घर अहिलेसम्म त बेसै राखेको छौँ, अब कुर्न सक्दैनौँ। बुढाले पनि चाँडै भत्काउने भन्या छन्। कहिले भत्काउनुहुन्छ? मैले सोधेँ। यही हप्ता भत्काउने कुरो छ। लौ त फोन राख्ने, घर हेर्ने भए चाँडै आउनुहोला। म मोबाइल खेलाउँदै गट्टेकुलोको तीन तले घरको दोस्रो तलाबाट धोबी खोलामा घाइते सर्पझैँ घस्रिरहेको पानी हेरिरहेँ, सम्झिरहेँ सौतिनी नदीलाई, जुन नदीको पानी छोएर भाकल गर्यो भने पुरा हुन्छ भनेर पिच्कु माझी भन्थ्यो। म भान्सामा आएँ। आस्था लसुनका पातमाथि छुरा चलाइरहेका थिइन्। म उसको घुचुक्नेर उभिएँ। लामो सास तानेर भने, हामी पर्सि गाउँ जाउँ है। ऊ फरक्क पछाडि फर्की। उसको आँखाभरि हँसिया जत्रो प्रश्न चिन्ह झुन्डिएको थियो। यही हप्ता हाम्रो घर भत्काउने रे। यसरी अचानक? आस्था गम्भीर भई। अफिसमा बिदा मिलाउनु पर्छ। तपाईँको पनि मेरो पनि। फेरि जुनाको एक्जाम आउँदैछ। जसरी हुन्छ मिलाऊ।